सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको विशेष गरी आइपिओ सम्बन्धीको भिडियो लिएर आउने गर्दछु। साथीहरू, अहिले भर्खर हाम्रो देशमा चाहिँ चुनाव भइसकेको छ। प्रतिनिधि सभाको चुनावले चाहिँ आजको हाम्रो नेप्से परिसूचक चाहिँ एकदमै हल्ट नै भएर बन्द भएको छ। सर्किट लेभलमा चाहिँ बन्द भएको छ, ब्रेक भएको छ। यसको विषयमा म आज छोटकरीमा जानकारी दिनेछु। यो अहिले हाम्रो दुई तिहाईको सरकार भए पछाडि चाहिँ आजको चाहिँ हाम्रो पहिलो प्रतिनिधि सभा निर्वाचनको चाहिँ पहिलो दिन आज हाम्रो एकदमै बजारमा उत्साह देखिएको छ, किनभने अब यो 5 वर्षको लागि चाहिँ लगभग लगभग थायी सरकार बन्ने जस्तो देखिएको छ। त्यस हिसाबले हेर्ने हो भने चाहिँ आज हाम्रो मार्केट चाहिँ चाँडै बन्द किन भयो, यसको विषयमा छोटकरीमा जानकारी दिनेछु। सर्किट ब्रेक हुन्छ, मार्केटमा चाहिँ हल्ट हुने गर्दछ। जुन नेप्सेको चाहिँ तीनवटा नियम हुन्छ। जुन मार्केट खुलेको चाहिँ फर्स्ट आवरमा चाहिँ जुन जहिले पनि 4% भन्दा बढी यदि नेप्से बढेको खण्डमा अथवा घटेको खण्डमा नि 4% भन्दा बढी, आज चाहिँ हाम्रो 4 डाउनफल्स हुँदा पनि र अप हुँदा पनि चाहिँ बजारमा जहिले पनि सर्किट ब्रेक लाग्दछ। 4% आज चाहिँ हाम्रो सुरुमा बढ्यो, बढे पछाडि चाहिँ केही समय 20 मिनटको लागि बन्द भयो। त्यस पछाडि फेरि लगातार 5 मिनट चाहिँ 4% बढ्यो, त्यस पछाडि लगातार 5% बढ्यो, 5% बढे पछाडि चाहिँ लगभग लगभग 40 मिनट चाहिँ नेप्से पुरै बन्द भयो। त्यस पछाडि तुरुन्तै फेरि 6% बढ्यो र आजको दिनको चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ बन्द भयो, यतिकैमा बन्द भयो। र भर्खर हामीले अस्ति भर्खर खुलेको थियो शिखर डेभलपमेन्ट कम्पनीको के कति किता आवेदन पर्यो, यसको विषयमा नि म जानकारी दिनेछु। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अहिले लगभग लगभग 5 वर्षको लागि चाहिँ बहुमतको सरकार बन्ने छाँटकाँट देखिएको छ र बन्छ पनि। त्यही अनुसारले चाहिँ लगानीकर्ताहरूको चाहिँ एकदमै उत्साहजनक चाहिँ भएको छ। आज चाहिँ हाम्रो सर्किट ब्रेक लागेको छ, कारोबार चाहिँ अघि बन्दै भएको छ भने प्री ओपन सेसनमा चाहिँ 1%ले बढी बढेको नेप्से नियमित बजार खुल्ने बित्तिकै तीव्र गतिमा बढेर 11 बजेर 1 मिनटमा चाहिँ 4% भन्दा बढीले चाहिँ सर्किट लागेर चाहिँ 20 मिनटको लागि बन्द भएको थियो। त्यस लगातार दिउँसो 11 बजेर 21 मिनटमा चाहिँ 13 सेकेन्डको लागि मात्र दोस्रो सर्किट लागेर 40 मिनटको लागि बन्द भयो र 12 बजेपछि चाहिँ 1 मिनट 13 सेकेन्ड खुलेको बजार नेप्से पूर्ण बन्द भएको छ, बन्द भयो र आजको चाहिँ कारोबार बन्द भयो। आज चाहिँ 162 अङ्कले बढेर नेप्से परिसूचक चाहिँ 2875.43 बिन्दुमा पुगेको छ। त्यस्तै आजको दिन सेन्सिटिभ इन्डेक्स 28.11ले बढेको छ भने फ्लोर इन्डेक्स चाहिँ 11.43 र सेन्सिटिभ फ्लोर इन्डेक्स 9.96 अङ्कले बढेर आज 261 स्टकको चाहिँ 4051 पटकको कारोबारमा 55,59,63,894 रुपियाँ बराबरको चाहिँ 11,43,00,763 किता सेयर चाहिँ कारोबार भएको छ। आजको दिन तीनवटा कम्पनीको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आजको दिन cooperative development bank, Shivashree hydro power, Himalayan re insurance र सिटी होटलको चाहिँ आज सकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएको छ भने 8 को मूल्य भने करिब 10% भन्दा बढीले बढेको छ भने 12 स्टकको मूल्य 9.5% भन्दा बढीले बढेको छ। आजको चाहिँ हाम्रो नेप्से परिसूचक 13वटा उपसमूहमध्ये सम्पूर्ण उपसमूहको परिसूचक बढेको छ। जस्तै व्यापार उपसमूह परिसूचक 7.73% बढेको छ भने अन्य उपसमूहको परिसूचक पनि 7%ले बढेको छ। आज हाम्रो नेप्से परिसूचक चाहिँ के कस्तो रह्यो यसको विषयमा चाहिँ मैले हजुरहरूलाई जानकारी दिएँ भने शिखर पावर डेभलपमेन्टको कम्पनीको चाहिँ आइपिओमा चाहिँ भोलि अन्तिम दिन रहेको छ। यसमा चाहिँ के कति किता आवेदन पर्यो यसको विषयमा नै जानकारी दिनेछु। शिखर डेभलपमेन्ट कम्पनीले चाहिँ 32 करोड रुपियाँ बराबरको चाहिँ आइपिओ निष्कासन गर्नको लागि चाहिँ भोलि फागुनको 27 गते सोमबारको ब्याङ्किङ समय अवधि चाहिँ यसको जानकारी रहेको छ। कम्पनीले चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल आइएमईलाई नियुक्ति गरेको छ भने यसमा चाहिँ के कति किता आवेदन पर्यो भन्दा कम्पनीले चाहिँ दोस्रो दिनमै मागभन्दा बढी आवेदन परेको थियो, जुन चाहिँ फागुनको 25 गते चाहिँ आइतबार 10 बजे त्यो तथ्याङ्क अनुसार चाहिँ 22,77,993 जनाले चाहिँ 2,48,15,450 किताको लागि चाहिँ आवेदन दिएको थियो। र आज चाहिँ कुरो गर्नु पर्दाखेरि चाहिँ आजसम्मको 24,82,739 जनाले चाहिँ आवेदन दिनुभएको छ। यसको चाहिँ भोलि अन्तिम दिन रहेको छ भने यसमा चाहिँ 2,76,00,460 किताको लागि चाहिँ आवेदन दिइसक्नु भएको छ। यस हिसाबले हेर्ने हो भने चाहिँ यसमा चाहिँ मागभन्दा चाहिँ बढी चाहिँ आवेदन परिसकेको देखिन्छ र यसको चाहिँ भोलिको अन्तिम दिन रहेको छ। र हजुरहरूलाई चाहिँ यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा जोडिन सक्नुहुन्छ। हस्त धन्यवाद।